NPTV.
सम्मान गरौँ। खोपु लामो खत्री, कार्पेट पनि अगाडि ल्याएर सहयोग गरौँ। र यसै गरेर द्वितीयमा प्राप्त लीला अधिकारी, नेपाली सेना, 30,000। खोपु लामो खत्री द्वितीय स्थान प्राप्त गरेर जुन गर्यो उहाँलाई नगद 20,000 रुपियाँ हामी प्रदान गर्न गइरहेका छौँ। यसै गरेर तृतीय हुनुहुन्छ मनिता श्रेष्ठ प्रधान, उहाँ पामबाट प्रतिनिधित्व गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सरिता चौधरी, नेपाल प्रहरी। यसै गरी गङ्गा चौधरी, नेपाली सेना, उहाँ पनि तृतीय हुन उहाँलाई पनि 20,000 नगद पुरस्कार प्रदान गर्न गइरहेका छौँ। गङ्गा चौधरी। पूनम श्रेष्ठ, सशस्त्र प्रहरी, उहाँले पनि तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई पनि नगद 20,000 हामी पुरस्कार प्रदान गर्न गइरहेका छौँ। पूनम श्रेष्ठ। यसै गरी इन्द्रबहादुर श्रेष्ठ पामबाट प्रतिनिधित्व गर्नुभएको छ। उहाँ पनि पुरुषतर्फ तृतीय हुनुभएको थियो। इन्द्रबहादुर श्रेष्ठ। यसै गरी रमेश मगर काठमाडौँबाट प्रतिनिधित्व गर्नुभएको छ। उहाँले पनि तृतीय स्थान प्राप्त नगद 20,000 पुरस्कार। यसै गरेर तृतीय हुनुभएका शिवबहादुर बराम, नेपाली सेना। हामीले खेलाडीतर्फको पुरस्कार वितरण सम्पन्न गरेका छौँ। प्रशिक्षकमा स्वयंसेवा प्रशिक्षक इन्द्र डङ्गोलज्यूलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। इन्द्र डङ्गोलज्यूले पनि नेपाली सेनाको प्रशिक्षकको कार्य गर्दै आउनुभएको छ। यस्तै गरेर व्यवस्थापकमा हुनुहुन्छ नेपाल प्रहरीबाट प्रतिनिधित्व गरेको देवु थापा। व्यवस्थापकमा गङ्गाबहादुर खड्का, आज उहाँ यहाँ उपस्थित हुन सक्नुभएको छैन। उहाँ झापामा स्वयंसेवक प्रशिक्षक रूपमा कार्यरत हुनुहुन्छ।
ठिक छ, अलि उता अलि अगाडि।
यो पनि हाम्रो गोल्ड मेडलको उपलब्धि राष्ट्रिय खेलकुद परिषदलाई पनि दान गरिएको छ। सबैले ताली बजाएर बधाई ज्ञापन गरौँ। धन्यवाद। अब हामी सम्मान कार्यक्रम।
यहाँ उपस्थिति हुनुभएका महानुभावहरूलाई म पुतला खत्रीको तर्फबाट नमस्ते गर्न चाहन्छु र यस 12औं दक्षिण एसियाली खेलकुदमा मैले गोल्ड मेडल ल्याउँदाखेरि मलाई एउटा त्यो क्षण एकदम यो लाइफभरिको एकदम महत्त्वपूर्ण दिन हो र यो म कहिले पनि बिर्सिन सक्दिनँ। र यसमा मलाई सहयोग गर्नुभएको सम्पूर्ण कोच लगायत सम्पूर्ण मित्रहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै अब हौसला बढाइदिनु होला भन्न चाहन्छु। र हाम्रो खेलकुद परिषद र ओलम्पिक कमिटी र मेरा जुडो सङ्घ र इन्टरनेसनल जुडो फेडरेसनलाई म पनि हार्दिक हार्दिक धेरै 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 धन्यवाद भन्न चाहन्छु र यसरी नै मलाई मोटिभेसन गरिरहनु भन्न चाहन्छु र आगामी आउने ओलम्पिकमा नि मैले यसरी नै आफ्नो नयाँ नयाँ रेकर्ड ब्रेक गर्दै जान्छु भन्ने मेरो एउटा भित्री बलबाट मैले भन्न गइरहेको छु र यसरी नै मलाई अझै अझै सहयोग गरिदिनु होला र मेरो सम्पूर्ण कोचहरूलाई, मेरो फ्यामिली, फ्रेन्ड्स, मेरो यो पलमा चाहिँ मेरो बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र once again thank you so much for all of you. नमस्ते।